ल हेर्दै त साली कस्तो देखिन्छ साली भेनालाई।
हो,
हुन त मलाई मामाले त जिम्मा दिइसक्नु भएको छ है, फेरि
मामाले जे पनि भन्छ, जे पनि भन्नुहुन्छ मामाले त।
के छ इच्छा?
आ
हाम्रो चाहिँ तल स्टेज प्रोग्राम सुरु भइसक्यो अनि उहाँदेखि चाहिँ हामी सरासर आयौँ। अनि अहिले चाहिँ म यता सरर डुल्दै डुल्दै सालीकोतिर आएको अवस्था। अनि यता अब साली, हेलो साली।
हजुर भने म किन मारेको हौ?
तर यहाँ पोहोरको चिन्नुहुन्छ होला नि, फेरि पोहोरको एकदम के अरे ज्यान माइलीको एकदम भाइरल सालीहरू पो हो त।
आला चाहिँ खासीमा मलाई लाग्छ जसले आला खासीमा पनि माता
मोबाइल कता उहाँ त कपिराइट लाग्छ नि त नि, यसरी सुनसान अलिकति सालीहरू भएको ठाउँतिर पो गर्ने हो त नि। ल ल छिटो आउँ साली। म चाहिँ यहाँ सालीकोमा चाहिँ किन आयो भन्दाखेरि अनर्थ नसोच्नु नि फेरि। म चाहिँ यहाँ हल्का मेरो नेक पेन भइरहेको छ नि त, मैले जुन अगाडि पनि भनिरहेको थिएँ मैले अगाडिको भिडियोहरूमा पनि, मलाई चाहिँ घाँटी दुखिरहेको छ कि, अनि त्यही माथि एलाउन्स गर्दा गर्दाखेरि चाहिँ अलिकति घाँटी पक्रिरहेको छ। अनि किनकि हामी अब लगभग 2 दिन जति हिँड्छौँ, अनि चाहिँ कार्यक्रमको बिट मार्छौँ हामीले यसपालिको दसैँ तिहारको चाहिँ। अनि त्यसो त्यही भएर मेरो चाहिँ घाँटी दुखिरहेछ। अनि यहाँ चाहिँ पानी तताएर खानु आएको। अब साली भने यहाँ पानी तताउँछौँ खान्छौँ। हजुर
न त्यहाँ ठाउँमा।
चिया त भयो मात्र तातो पानी, सालीको हातको अब तातो तातो पानी पिउने अनि जाने है साली।
हो,
ल साली,
हजुर हजुर,
साली पनि फेरि सुब्बा नि छ फेरि है।
एकदम
फेरि यहाँ अरू दुईजना सालीहरू चाहिँ फेरि काठमाडौँतिरै छ नि। फेरि त्यो दुईजना सालीहरू के भन्ने है, काठमाडौँ आफू पनि काठमाडौँ नै बसे, सालीहरू पनि काठमाडौँ नै बसे।
धेरै चिन्ता नगर्नु भएन तपाईँको।
अनि के भन्ने, यता आयो साली उता आयो साली, तर गफ होइन नि साली नानी, उताको सालीहरूसँग भेट भएको छैन नि अहिलेसम्म, एकचोटि पनि भएको छैन फेरि।
तपाईँको म भलाएको थिएँ तर मेरो मोबाइलै बिग्रेर त्यो टेन्सन छ नि।
मेरो भ्लग हेर्दैन?
हेर्थेँ होइन, मोबाइल बिग्रिरहेछ
राम्रो लु छिटो छिटो बनाएर हेर्नुपर्ने हो कि
होइन, पानीमा डुबेर एक हप्तामा भेटेको यो मोबाइल,
के। ए पानीमा डुबे के कति पछि?
एक हप्ता
एक हप्ता भयो। अनि बिग्रिदियो। अनि के भन्छ सालीको उहरू होला नि त नि, यसो भर्खर लभिङ सभिङ परेकोहरूलाई लुन छिटो एक दुईवटा मोबाइल पनि पठाइदिउँ विदेशबाट भन्नु पर्दैन,
मजाले। छैन होइन, छैन, कसले पठाइदिन्छ छैन, अब के हुन्छ आफै कमाएर दिनुपर्छ।
भन्नु पऱ्यो नि त। आफै कमाएर यत्तिको मेहनती यत्तिको आँटिलो छोरी चाहिँ हुनुपर्छ क्या, यत्तिको साली।
यतिको गर्नु परेको भने
तल चाहिँ कार्यक्रम भटाभट सुरु भइरहेछ। अनि पहिलो राउन्ड चाहिँ अब लगभग लगभग भनौँ न एउटा यहीँ सालीहरूकोबाट सुरु भएको, सालीहरूकै गाउँमा हो स्टेज कार्यक्रम चाहिँ आज। अनि अब तल जानुपर्ने हुन्छ। अनि मजाले नाच्ने साली भेना है, अगाडि स्टेजमा आएर नाच्छ, हामी पछाडि। ल हामी पछाडि नाच्छौँ, पक्का नाच्ने हो नि होइन?
पक्का
ल त्यसो भए ल ठिक छ। ल यता साली एकचोटि,
कानु म चटपटे खाँसेको तर माला
यता एकचोटि ल हेर्दै त साली कस्तो देखिन्छ साली भेनालाई। अनि साली किन यसपालि पसल राखिएन?
अब हामी तल जाने।
पसल यसपालि मम्मीले नाचेको हेर्नु पाएन रे, त्यही भएर पसल नराखेको।
पोहोर पनि यहीँ स्टेज कार्यक्रम थियो। अनि साली र म चाहिँ तल पसल लिनु जाँदाखेरि लडेको थाहा छ, याद छ छैन? यत्रो झोला, त्यो मेरो अर्को बाइक थियो त्यतिखेर त्यो भुजा एक बोरा अनि चाउचाउ खै कति कार्टुन थियो थाहा भएन, सरर लिएर आएको।
अर्कै
साली त म त एक पल्ट्याङ त मिठो खाइयो नि। अनि त्यो पसल चाहिँ पोहोर यहीँ राखेको स्टेज कार्यक्रम चाहिँ पोहोर यो तल थियो, यो धानबारीमा, यो जुन यो थालबाट राखेको थियो पछाडि पुरा हिलो थियो क्या त्यहाँ चाहिँ। यसपालि चाहिँ तल रहेछ, एकदम राम्रो रहेछ ठाउँ पनि। अनि यहाँ जुन मेरो मैले साली कताबाट भन्यो भन्दा तपाईँहरू फेरि अनर्थ नसोच्नु होला, मेरो चाहिँ मामाको, हाम्रो मामाको छोरी चाहिँ, मगरको मामाको छोरी चाहिँ सबै साली हो कि, त्यो त्यही भएर मैले चाहिँ साली भने हो। अनि माइजूले चाहिँ पोहोर चाहिँ जुन व्यापार अब नचल्ने त भन्ने कुरै हुँदैन, किनकि 10-12 टिम अब कति लगभग कति टिम भएको थियो पोहोर साली?
10-12 दिन।
अनि त्यतिमा अनि 10-12 टिमकै अब 20-20 जनाले हिसाब गर्दा पनि 100-150 जना हुन्छ मान्छे। त्यही भएर अब त्यत्तिका जनाले एउटा पसल भए जस्तो त्यहाँ अब खाली बस्ने कुरा भएन। त्यही भएर उहाँले चाहिँ भनौँ न विभिन्न ठाउँबाट नृत्य सांस्कृतिक कार्यक्रम लिएर आएको नृत्यहरू चाहिँ हेर्नु पाउनु भएन अरे। सो त्यही भएर यसपालि चाहिँ चटपटे पसल नराखेको अवस्था रहेछ। लानलाई चाहिँ उहाँहरूले भनौँ न रेडी चाहिँ गर्नुभएको रहेछ, तर यसपालि यत्तिकै साली अल्छी भएर नि
ममाले मम्मीलाई राख्नु भनेको नराख्नु भन्नु।
ओ बुझाएर त्यत्तिकै यो बोरा त ल साँच्ची आधी घन्टामा, आधी घन्टा एक घन्टामा सक्थ्यो। पानी त त्यो होला साली। अनि यहाँ त मै डुबी मर्ने छ त्यो त। अनि यत्रो तिहार गएर सबै रोटी सबै त
छैन।
तात्यो कि
यतिकै
मन तातो हुन्छ हुन्छ कि फेरि धेरै त्यहाँभन्दा धेरै तातो पियो भने त भेना त अनि खालाखुलुक हुन्छ त नि।
यो छ उतापट्टि
ल अब चाहिँ सालीको हातको एकदम नमस्ते नमस्कार ढोकिदिया। ल अब चाहिँ पानी पिउने। ल है ल, सालीको हातको पानी पिउनु छ मन छ भने चाहिँ यतातिर आउनु पर्यो। सालीहरू धेरै छन् तर कति तिनजना है चारजना सालीहरू?
चारजना,
चारजना, चारजनामा दुईजना काठमाडौँ। अनि मलाई त गजबै छ हौ, काठमाडौँको उतै साली, जताततै लडिरहेको साली, यता आयो साली नै साली।
दुईजना
अनि नपिउने साली पानी पिउनु पऱ्यो नि त।
हजुर। अह
यो होइन अर्को, फेरि यो पियो भने त फेरि जुठो पियो भने त फेरि मायाबाट झ्यापै होला फेरि।
हो,
हुन त मलाई मामाले त जिम्मा दिइसक्नु भएको छ है फेरि।
मामाले जे पनि भन्छ, जे पनि भन्नुहुन्छ मामाले त।
के छ इच्छा?
आ हो मामाले जे पनि भन्नुहुन्छ।
ल अब चाहिँ हामी यो पानी पिएर तल जानुपर्ने हुन्छ।